हरेक ओभरहरूमा सानो सानो मुभमेन्टहरू लुज गर्दैछौँ। सो त्यसले गर्दा रिजल्ट हाम्रो फेभरमा छैन। मैले आफ्नो जिम्मेवारी पुरा गरेको भए त स्योर जितिन्थ्यो, त्यस्तो केही भएन। विकेट एकदमै राम्रो खेलिरहेको थियो। सो हामी 20 रन जति सर्ट भयौँ। सो त्यसले गर्दा अनि विकेट एकदमै केही भएन, नै टर्न भइरहेको थियो, सिधा सिधा आइरहेको थियो। सो तिनीहरूलाई इजी भयो चेज गर्नु।
चाहिँ टिमको लागि।
त्यस्तो एकदमै अगाडिको केही सोचेको छैन। एभ्री म्याच हामी जितौँ, एउटा एउटा म्याच लिएर हिँडिरहेको थियौँ। सो अहिले पनि सेम प्लान नै हुन्छ, दुईवटा म्याच बाँकी छ, सो त्यो जित्ने जाउँ हामी।
अब आफ्नो नकको बारेमा चाहिँ के भन्नु, जुन खालको ब्याटिङ गरिरहनु भएको छ पछिल्लो समय वर्ल्ड कप क्वालिफायरमा देख्यो, जुन कभरमा जुन हिट गरिरहनु भएको छ तपाईँले कन्सिस्टेन्टली, इभन करणसँगको कम्पिटिसन पनि एकदम इन्जोय गरिरहेको थियो हामीले होइन। सो कति मिहिनेत गर्नुभएको छ यो सर्टको लागि?
योहरू खासमा त्यस्तो प्लान सर्ट्सहरू हुँदैन, रियाक्टिभ सर्ट्सहरू हो। सो बल आयो, रियाक्ट भयो। सो अनि एकदमै रमाइलो भइरहेको थियो। केसी दाई उहाँको अभियसली लेभल माथि छ, स्किल लेभल एकदमै माथि छ। सो कम्पिटिसन गर्न मजा आइरहेको थियो।
अस्तिको हारबाट अलिकति तपाईँलाई धेरै गाह्रो भयो विराटनगरसँग।
त्यो त हार्ने म्याच थिएन कहीँदेखि पनि, अनफर्चुनेट हार्यो हामी। सो यही क्रिकेटमा केही ग्यारेन्टी हुँदैन। सो अझन् T20 क्रिकेटमा
त्यो हार चाहिँ अलिकति टर्निङ पोइन्ट बन्यो जस्तो लाग्छ कि लाग्दैन? त्यो जितेको भए चाहिँ त्यो एउटा किसिमको चाहिँ एउटा मोमेन्टम गेन हुन्थ्यो, त्यो अनुसार चाहिँ अगाडि बढ्थ्यो। त्यो हार चाहिँ कतिको क्रुसियल भयो जस्तो लाग्छ?
अभियसली अब त्यो म्याच हार्ने थिएन, बट एभ्री म्याच इम्पोर्टेन्ट थियो हाम्रो लागि। सो जति म्याच हारेछौँ सो एकदमै इम्पोर्टेन्ट म्याचेसहरू थियो। सो त्योहरू पनि जित्नुपर्ने थियो। त्यही अघि भनेको जस्तै थोरै थोरै मुभमेन्टमा ल्याक भइरहेछौँ हामी। सो त्यसले गर्दा पछाडि परिरहेछौँ गेममा।
सुरुवाती दुई विकेट सस्तैमा गुमाउँदाखेरि चाहिँ पछि आएको ब्याटरहरूलाई अलिकति स्ट्रगल गर्नु परेको हो क्रिजमा।
अभियसली अब फर्स्ट ओभरमा 2 विकेट गएपछि ब्याकफुटमा भइहाल्छ, जुन पनि टिम हो, जस्तो सुकै राम्रो टिम भए पनि। सो बट स्टिल हामी त्यहाँदेखि म्यानेज गऱ्यौँ कमब्याक गर्न। सो अझै 20 रन जति सर्ट भयो हामी यो विकेटमा, जसरी आउटफिल्ड क्विक छ यहाँको, जसरी विकेट खेलिरहेछ, सो 20 रन सर्ट भयौँ, नत्र अझै टाइट म्याच हुन्थ्यो।
गुल्सन, जसरी यो फिल्डिङ एरियामा पनि अलिकति मिस्टेक्सहरू बढी भइरहेको छ होइन कर्णालीको, यो चाहिँ खास के भएर भइरहेको कि सेकेन्ड इनिङ भएर अलिकति स्लिप भइरहेको?
होइन, त्यस्तो त केही होइन। त्यो त अब जस्तो सेकेन्ड इनिङ भएपछि फर्स्ट इनिङ भएपछि क्याच त समात्नु पर्ने नै हो।
अलिकति यसमा एड गरेँ, त्यो फ्लड लाइटको कारण पनि हो अलिकति यस्तो भएको।
I don't think so. अब यो त्यो बनेको एक्सक्युज भइहाल्यो। सो अब एक्सक्युज दिनु भएन। अब यो लेभलको क्रिकेट खेलिरहेछौँ, सो एक्सक्युज त चान्सै भएन दिने। अभियसली ब्याटिङ बलिङ खराब भइहाल्छ, बट फिल्डिङ टप नचमा हुनुपर्छ एभ्री म्याचमा। सो हामी वर्ल्ड कप क्वालिफायर खेलेर आयौँ, सो एभरेज ब्याटिङ बलिङ गरिरहेको थियौँ, बट अलमोस्ट एभ्री म्याचमा हामी फिल्डिङले जित्यौँ। सो त्यहाँ त्यही ल्याक भइरहेछ हाम्रो टिममा, एभ्री म्याचमा क्याचेस छुटिरहेछ, रनआउट छुटिरहेछ, अनि बाइजहरू गइरहेछ। सो त्यहाँ पछाडि परिरहेछौँ त्यहाँ।
तपाईँको स्पिन युनिट चाहिँ अलिकति कमजोर भएको देखेको हो। खासमा युवराजबाट जुन एक्सपेक्टेसन त्यो आइरहेको छैन होइन, विपिनबाट पनि लास्ट सिजन राम्रो भएको विकेटहरू आइरहेको छ। यसपालि प्रिपेयर भइरहेको हो स्पिनरसँग अरू ब्याट्सम्यान अरू टिमको खेलाडी के भइरहेको छ?
होइन, they are doing really good. Wicket अघि भनेको जस्तो विकेट राम्रो खेल्दैछ। सो तिनीहरूको पनि हामी विकेट स्टार्टिङमा गएर मात्र ब्याकफुटमा परेको, नत्र विकेट एकदमै राम्रो थियो। स्पिन खेल्ने विकेट पछि गएर रन बन्यो स्पिनमा पनि। सो तिनीहरू एकदमै राम्रो गर्दैछन्, एकदमै राम्रो फ्युचर छ, होप मेहनत गर्छन् एकदमै राम्रोसँग उहाँहरू। सो तिनीहरू एकदमै राम्रो गर्दैछन्। सो विकेट फेभर गरिरहेछन् स्पिनरलाई।
गुल्सन, प्रेसरको हिसाबले चाहिँ अब यो नेपालको लागि खेल्दाखेरि र फ्रेन्चाइज लिगको लागि खेल्दाखेरि किनकि तपाईँको फ्यान बेस एकदमै ठुलो छ होइन, कति प्रेसर हुँदो छ पर्फर्मेन्स गर्नको लागि?
मेरो लास्ट
त्यस्तो पर्फर्मेन्स गर्ने प्रेसर त खासै हुँदैन। अभियसली राम्रो त गर्नै नै पऱ्यो म्याचेसहरूमा। सो अब त्यो आफ्नो कन्ट्रोलमा हुँदैन। So always trying to be like basics कुराहरू एकदमै राम्रो गरोस् भनेर, सो त्यही ट्राई हुन्छ हाम्रो।
मेरो लास्ट क्वेसन चाहिँ अब दुईवटा म्याचमा चाहिँ कर्णालीले एकदमै फोकस गर्नुपर्ने एरियाहरू चाहिँ कुन कुन हो? कहाँनिर फोकस गरेर चाहिँ बाउन्स ब्याक गर्ने प्रयास गर्छ कर्णालीले?
अहिलेको पर्फर्मेन्सले त तिनटै एरियामा एकदमै काम गर्नुपर्छ। लाइक लास्ट म्याचमा हामी थोरै बलिङमा सर्ट पऱ्यौँ, त्यो त अहिले पनि स्टिल कसरी हार्यौँ बिलिभ भएको छैन। सो त्यो हार्ने म्याचै थिएन। सो त्यहाँ एभ्री म्याचमा तिनटै फिल्डमा हामीलाई थोरै स्टेप अप गर्नु पऱ्यो, ब्याटिङ, बलिङ, फिल्डिङ।